मर्निङ सबैलाई। र साथीहरू, अहिले चाहिँ म चाहिँ एकदम रेडी सेडी भइसकेको छु है। फेरि तपाईँले सोच्दै हुनुहुन्छ होला कहाँ जानलाई रेडी भयो बिहान बिहानै भनेर होइन। पहिला तपाईँहरूलाई मेरो आउटफिट देखाइहाल्छु अनि भन्छु म कहाँ जान आँटेको भनेर है। सो ये रहा मेरा आउटफिट आज का, एकदम सिम्पल लिभिङ I think. र म चाहिँ कहाँ जानु आँटेको भनेदेखि चाहिँ साथीहरू, टोपी ल्याइहाल्नु पऱ्यो। हाम्रो नानालाई चाहिँ अस्तिदेखि बोलाइराख्नु भएको थियो अरे हो। नानाको त्यो पिजी बस्छ नि त, एकजना भाइ बस्नुहुन्छ कि, अन्त ऊ भाइको फ्यामिलीले चाहिँ अस्ति पनि बोलाइरहेको थियो अरे नि त नानालाई। अन्त नाना चाहिँ जानु पाउनु भएको थिएन। अन्त मलाई आज सन्डेमा हो जान्छस् अरे कि, घुम्नु हुन्छ अरे कि। अन्त बेसी टाढो त होइन तर यहीँ हो। अन्त चलो जाउँ न त भनेर, अब घरमा के गरेर बस्ने, अल्छी लाग्दो, बोरिङ हुन्छ, ठिकै छ जान्छु नि त भनेर। त्यही कारण चाहिँ म चाहिँ नानासँग जानलाई चाहिँ म रेडी भएको हो। ल गाइस,
গাড়ি নিয়ে যাচ্ছি।
ल अब हामी चाहिँ हेर्नु न यिनीहरूलाई खोइ पर्खेको अहिलेसम्म आएको छैन, रेडी भएर कहाँ गयो गयो।
10 মাইল।
नाना र म चाहिँ यहाँ बसिसकिसक्यो। मलाई त 10 मिनट लाग्दैन साथी रेडी हुनु भने, यिनीहरूलाई लाग्छ भगवान् के बिना टाइम। ऊ पनि एकदम रेडी सेडी तयार भएर आइसकेको छ हो।
I'm त रेडी।
अन्त
खाँदैछ त हौ यहाँ।
यो खालको झुन्डेर जाँदैछ हाई गाइस, आँटी नाटी छ है हाई गाइसहरू यहाँ हो। आँटी नाटी जाँदैछ है। के गरेको नानी? हेर फुल्नु आँटेछ फुल।
अब यो चाहिँ के हो?
यो के हो?
ए सनफ्लावर हो, आम्मो,
सनफ्लावर रे।
फुलेको भए कस्तो दामी देख्थ्यो होला।
हँ?
त्यही आन्टीहरूको।
हो र?
त्यही दाजुहरूको।
ए
फुलेको भएन कस्तो दामी देख्थ्यो।
फुलेको भए दामी देख्थ्यो ल।
पहेँलै पहेँलै।
बढेछ त अन्त हाम्रो।
अस्ति नानी हराएको थियो नि, उयो
सनफ्लावर गरे बाफ।
घर चाहिँ
उयो घर मोटीको उता छ अलिकति अगाडि।
आइपुग्छ मोटीको चाहिँ।
अहिले।
म पनि फर्स्ट टाइम आएको है, तर यता चाहिँ उत्रो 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 आइपुग्यौँ। के मजाको धुप्पी रहेछ। ओ my goodness जोडी, मलाई त धुप्पी साह्रो मनपर्छ है। तर ऊ यो कुच चाहिँ अब आमाम ऊ उदेको हेर्नु, स्पेस मजाको हौ फुल हेर्नु। यो धुप्पीको कस्त्रो है ठुल्ठुलो आम्बो।
के भन्छ?
कसले हौ? के भयो तरुण दाजुले के भन्दैछ हौ? मलाई एकदम मनपर्ने जग्गा लगेर जान्छ अरे हौ। कस्तो शीतल प्लेस हौ तर ओ my God. आमामामा फुल फुलेर केही छैन हेर्नु त लु। वाउ दामी रहेछ त अन्त। ए जग्गा पुरा रहेछ नि त हौ अन्त। आम्बो क्या दामी हौ है। हेर्नु त साथीहरू, घाममै भएको झन् दामी देख्थ्यो होला नि। एकछिन पर यताबाट गर्नुपर्छ। हेर्नु त के दामी साथीहरू, दामी है। गार्डन राम्रो रहेछ हौ। यहाँ पनि रहेछ त बस्ने अन्त। कट ओके, हल्का रमाइलो गर्ने जग्गा राम्रो रहेछ त हौ अन्त। चिटिक्क परेको रहेछ हौ। यहाँ चाहिँ
यहाँ चाहिँ घर बनाउँदैछौँ।
ए ओके, यो चाहिँ घर नयाँ बनाउँदैछ। यहाँ के हो, माछा पनि छ क्या हौ? ए
कम्प्लिट भएको छैन अब यहाँ।
अच्छा, आमा पछाडि भने स्पेस त पुरा रहेछ नि त है।
पछाडि पनि हेर्नु न अब सागबारी देखाउँछु।
ए हो र, सागबारी देखाउँछु भन्दैछ। अब सागबारी हेरिदिउँ त। मलाई फेरि यस्तो बस्ती बस्ती म टाइपको मनपर्छ हौ, कुनि किन हो, कस्तो पिस लाग्छ क्या एकदम। अम्बकको बोट रहेछ हो। अन्त आमामामा ए पोक्चे, यहाँ पोक्चे सोक्चे पनि रोपेको रहेछ हौ। यो तुलसी पत्ता खाऊँ घाँटी उयो हो त, स्याक स्याक भइरहेछ हौ तुलसी पत्ता साथीहरू। आ साग हेर्नु त साथी, ओ my goodness, my God हेर्नु साथी। ला म त मरेँ धनियाँ देखेर। धनियाँ यो ला लानु पो मलाई भनेर।
लैजाउनु न अन्त।
ओ my God साग आमा हेर्नु, तोरी पनि रोपेको छ यहाँ, खेती मजाले गर्ने हेर्नु। टमेटो, ए ब्रोकोली पनि लाग्छ। ए ब्रोकोली है, मलाई त दिएन तिनीहरूले खोइ। ए ब्रोकोली पनि रोपेको छ। आमा हेर्नु साथीहरू, खेती लु हेर्नु, आफ्नै घरमै कति राम्रो हेर्नु परेको।
टमाटर हेर्नु, ब्रोकली।
जग्गा त पुरा रहेछ नि त, स्पेसहरू के राम्रो।
उतापट्टि पनि छ।
आमामा दामी। यो त अङ्गुर हो क्या?
होइन, त्यो उयो थियो हौ, के भन्छ त्यसलाई, ढिँडोला जस्तै हुन्छ नि।
के थियो? साग हेर साग, आम्मामामा साथी, मलाई त्यस्तो मनपर्छ हौ घरमा, तर पुरा कस्तो आनन्द लाग्ने क्या। हेर्नु त अन्त कस्तो दामी देखेको। यहाँ हेर्नुहोस् कस्तो दामी लु, न गाडीको च्याँ च्याँ चुचु न के। यहाँहरू हाम्रो लभ फेरि हो। ल यहाँ हाम्रो नानाले प्रेसर बढे पनि बढोस् भन्दैछ। हेर्नु भयो हुन्छ, प्रेसर बढे पनि बढोस् भन्दैछ। अन्त आज पनि साथीहरू म चाहिँ भेजै हो है फेरि। हरेक भ्लगमा म चाहिँ खालि भेजै मात्रै हुन्छु हो। तपाईँहरूलाई मैले पहिला पनि भनिसकेँ होइन, म जहाँ पनि बाहिर जान्छु भेज भएको दिन मात्रै हुन्छ हो। आज पनि मैले भेजै हो। यिनीहरूले मलाई पनौती भन्दैछ, किनकि कहिले पनि ननभेज खानु पाउँदैन अरे बाहिर जाने बेला भन्दैछ कि। मैले भनेको भाग्यमानी हो भन न भनेको नि। यस्तो घरको घिउ पाएको छ, साग यति मिठो, ब्रोकोलीको सब्जी, दाल के हो यो परेछ हेर्नु नि, म को कोट्याउने भनेको त, म त को हाँसे यसो गरेर ल भगवान् को रहेछ भनेर त। लु हाम्रो हेर्नु खाएको जोड खायो, जोड फाक्स्या झ्यास्या के के स्या हो, दाल नि सब्जी के होटेललाई फेल गराइदिएछ त अन्त। लु हाम्रोहरू घाम ताप्दैछ, खानासाना खायो हो, खानासाना खाएर यहाँ आराम गरेर बस्दैछ।
प्लान्ट रहेछ नि यहाँ।
अँ प्लान्टै प्लान्ट दामी, नर्सरी जत्तिकै रहेछ त्यही त। खाना खाएर अब यसो रेस्ट गरेको घाम ताप्दै। हाम्रो नानालाई साग बारी देखाएको छक्कै परिसक्यो। ए यो त म त के भन्छ कछु पो होला भन्दैछ त, के एन्थेम के एन्थेम पऱ्यो मणिपुरको रे। ए यो पनि सागै हो आमा है। हेर्नु नि त सागबारी देखेर तर्सेँ साथीहरू, सबै सबै नै आमामामा यहाँ सबै रोपेको छ नि त। ऊ साग तोरी हो, सोप हेर्नु न, सोप सोप भगवान् सोप सोप हेर्नु साथीहरू, मेरो फेभरेट सोप सोप रहेछ। यहाँ पोक्चे हेर्नुहोस् है साथी, यहाँ फेरि कोसीले हरियो परियो हो,
यहाँ साग
सलगम रे। कस्तो यो त कस्तो मुला जस्तो हुँदो रहेछ है।
मुला जस्तै हो, त्यसकै ब्रिड हो।
ए
यो चाहिँ डल्लो हुन्छ।
अन्त हेर्नु फेरि अब भाइले हामीलाई घुमाउनु लाने रे हो। लु चाहिँ छ चलो
होइन सबै आँट्यो।
आँट्यो।
लु लु भयो ल, अब हामी चाहिँ गयो घुम्नु।
दिन्छ नि।
ऊ दामी।
ऊ चरा हेर।
वा कस्तो मजाको देख्दो रहेछ हेर्नु। ओ है
यहाँबाट देख्दो रहेछ नि।
तर हाइट र पुरा हाइट रहेछ है।
ए यो नि त, ऊ
दामी रहेछ नि त यहाँबाट। ऊ जङ्गल कत्रो रहेछ यहाँ त, बाफ्रे हेर्नु न, घनघोर जङ्गल रहेछ नि त अन्त। लु हेर।
भिजेको नि माथि त सानो पहाड।
अँ यहाँ चाहिँ कस्तो भिजिएको रहेछ नि।
बुझेको अँ त्यही त।
यो त प्लेन खोला जतिकै देख्छ।
हेर्नु खुल्ला दामी देखेको नि।
माथि छ होइन बाघपुल चाहिँ?
अँ माथि अँ,
बाघपुल माथि है।
तर दामी देखेको है यहाँबाट।
तरुलहरू भेट्ने।
के को तरुल हो फेरि भगवान्, तरुल पो खोज्छ हाम्रो नाना चाहिँ हेर्नु न हाँस्छु त। हाम्रो हेरेर जङ्गल देखेर छक्क पऱ्यो लु।
दलदली पुरा।
अन्त ए यहाँ नि
हेर कस्तो भिर जस्तो पानी जमेको छ।
के भयो यो लभलाई? ओह्रालो झार्न भनेर यो छटपटिँदैछ पुरा।
गाउँ छ होला है।
लभ
इलामबाडी रहेछ, ओत्लाबाडी
क्या त उता?
मजा हाल यसलाई। हाम्रो नानाले के गर्नु आँट्यो गाँठे उखालेर लानु आँट्यो क्या ला, उख्लिकिरहेको रहेछ।
उक्लेको अरे।
ए दाउरा त यहाँ रहेछ भन्दैछ हाम्रो दिदीले फेरि हो।
ड्युटी बस्छ।
हेर्नु हाम्रो कत्रो जङ्गल रहेछ नि साथीहरू यहाँ त।
अर्को जग्गा लानुहुन्छ अरे भाइले हामीलाई।
ए, यो चाहिँ फरेस्टको जग्गा नि।
सो
चमकडाङ्गी।
बसेर भ्यू हेर्छ क्या।
के डाङ्गी रे हेर्नु त अब।
हेर्दा नि फरेस्टको ड्युटी पार्टीहरूले।
यो हेर्दा टडाउँछ नि।
Let's go, let's go.
जाउँ न गेटमा गर्दै। यहीँ यही त भनेको।
आम्बो साथीहरू, अन्त गाउँको त नाम छ नि छैन त। आम्बो कस्तो घर त अन्त खोलामै हौ।
अब डिलमै खोला रहेछ हेर। ऊ टिस्टा त
भ्लस जाला है। यहाँ हेर्नु नि।
अबुई खै छ त हौ।
भन्ने भयो यस्तो त।
आम्बो औ नजाऊ है छेउमा त हेर्नु।
पिस पल
जान्छ अरे, ट्याक्कै जान्छ अरे।
अबै होला है मक्केको होला।
पल
जान्छ होला है भ्लस यता।
पुरा उयो रहेछ।
उही हेर्नु
के हो है, कस्तो दामी उता चाहिँ
घर हेर्दा यस्तो रहेछ हौ।
ए ऊ
बे के डेन्जर हौ। यहाँ एउटा गाउँ थियो अरे कि, यहाँ एउटा गाउँ थियो अरे, त्यो चाहिँ नि खोलाले सबै बगाएर लगेर साथीहरू।
त गाडी थियो यो त अर्को बाटो गाउँ जाने बाटो थिएन, यो गाउँ जाने बाटो छोडेर पनि यहाँबाट बाटो थियो।
ए
छैन।
अँ छेउमा नजाऊ, छेउमा नजाऊ। हेर्नु अन्त।
बाटो पनि देखेन बाटो।
अँ अम्बो यो चाहिँ चमडागी के भन्ने गाउँ रे।
यहाँ गाउँ थियो।
कस्तो अरे खोलाले बगाएको अरे गाउँ चाहिँ।
टावर पनि रहेछ ऊ, टावर।
हाँ?
टावर अँ त्यो पनि झराएछ।
टावर झरेको।
बि कत्रो रहेछ खोला साथी, डर पो लाग्यो। हाम्रो हेर्ने गैँडा छ, गैँडा पनि छ अरे है जङ्गलमा भगवान्।
होइन, यसमा यो चौडामा कोही छैन।
बि लु म भएको भए चाहिँ डरले नो बस्दिनँ साथीहरू यस्तो जग्गामा चाहिँ।
जहाँ त्यो सालबाट केटाहरू कम्ती आउँथ्यो। सालबाट केटाहरू कम्ती आउँथ्यो।
ला 10 वर्ष अरे हौ, 10।
ममता र म चाहिँ अहिले एकदम अगाडि फ्यालालै हुँदैछौँ।
स्ट्रेट राख्छ यतातिर।
टेक्दा रहेछ हौ, लड्छ भनेर हेर्नु।